श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही समयपछि नवराज राजाले आफ्नी माता समक्ष भने, हे माता, ईश्वरीका कृपाले हामी राज्य पायौँ। अब आफ्ना राज्यमा जति ब्राह्मणहरू छन् तिनलाई डाकी ब्राह्मण भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा देऊ। यस जन्ममा पुण्य गरे अर्को जुनीमा भने पाउला। यस्तो नवराज राजाको चाहना सुनेर, हे पुत्र, तिमीले ठिक भन्यौ, तिम्रो धर्ममा चित्त लागोस्। मन्त्रीलाई बोलाई निमन्त्रणा गर्न पठाऊ, सामग्री तयार गर्न लगाऊ। चन्द्रज्योति नगरका तिम्रा साथी सङ्गीहरूलाई निमन्त्रणा गर्न हराऊ। तिम्री स्त्री चन्द्रावती पनि माइतै छ, उसलाई पनि डाक। यति आमाको माले भनिन् र सो अनुसार पठाउनका लागि मन्त्रीलाई हराउँदै मेरा स्त्री वरुणपुरकी अग्निस्वामी ब्राह्मणकी छोरी उनलाई लिन पठाऊ भनी चन्द्रावतीका बाबुआमा मेरा ससुरालाई त्यस कार्यमा निमन्त्रणा पठाउन भनी हुकुम दिए। त्यस्तै आफ्ना साथी र लावण्य देशका ब्राह्मणलाई बोलाउन हुकुम दिए। चन्द्रावतीलाई लिआऊ भनी आफै डोलेहरूलाई बोलाउन पठाई आज्ञा दिए। डोलेहरू पनि राजाको आज्ञालाई सिरोपर गरी वरुणपुरमा गई अग्निस्वामी ब्राह्मणको घर पत्ता लगाए। हामी अग्निस्वामी ब्राह्मणकी छोरी चन्द्रावतीलाई लिन आएका हौँ भनी नवराज राजाको हुकुम भएकोले लिन आएका हौँ, तुरुन्त पठाउनुहोस् भनी डोलेहरूले भनेपछि हर्षमानी अग्निस्वामीले पनि आफ्नी छोरी चन्द्रावतीलाई वस्त्र अलङ्कार पहिराई बिदा दिए। चन्द्रावती पनि हर्षमानी आफ्ना महातारीसित प्रणाम गरी बिदा भइन्। त्यस्तै आफ्ना सङ्गिनीहरूसँग पनि वरुणपुरका चन्द्रावतीलाई चिन्नेहरूले दुःख परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए। त्यति दुष्ट पनि रानी भाइ भनी आपसमा कुरा गरेको सुनिन थाल्यो। चन्द्रावती जाने बाटोमा ठुलो जङ्गल थियो। वन्यजन्तु आफ्ना जोडीका साथ बसेका र राजहंस आदि पक्षीहरू तलाउ र सो वृक्षमा रमाइरहेका विभिन्न फुल फलफुलले वन नै शोभायमान थिए। मौरी र भमराहरू भोगो गरेका थिए किन्थे। यस्तो वनमा पुग्दा टाढैबाट डोलेहरूले अप्सराहरूले श्री स्वस्थानीको पूजा गर्दै गरेको देखे। त्यो देखि भोकाएकाले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ भनी तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी पालकी भुइँमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। समीपमा पुगी, तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरिरहेका छौ भनी सोद्धा अप्सराहरूले, हे मनुष्य, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ भनी बताए। त्यस्तो सुनेर त्यो पूजा हामी पनि गर्न सक्छौँ कि भनी डोलेहरूले सोधेर हुन्छ भन्दा ती डोलेहरू खुसी भए, हामीसित सामग्री छैन, तपाईँहरूका साथमा त हामीलाई पनि पूजा गर्न दिनुहोस् भनी डोलीहरूले पनि ज्याला गरी बचाएको पैसा भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गरी कथा सुन्ला सुनाउला, कथाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दरिद्र र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह धारण गरी कैलाशमा बस्नु पाउला। बाटामा अचानक भेट भएका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ।
तिमीहरू धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी तिम्रो हृदयमा रहन्। तिमीहरू जुन ठाउँमा जान आएका छौ आफ्नो ठाउँमा जाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। ढोलेहरूले पनि तपाईँहरूको कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी चन्द्रावती भएको ठाउँमा गए। त्यसपछि अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशो अध्याय। अथ मन्त्रपुष्पाञ्जलि। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल द्वेक्षण कृष्ण काले वर्षत परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा पुत्रिणा निर्धना सन्तु जीवन्तु सरदां सतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हर हर महादेव शम्भो। हजुरहरू सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानल मार्फत सुन्न सक्नुहुनेछ। हजुरहरू सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्नु भएको छ र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हरे कृष्ण। जय स्वस्थानी माता।